मासु चाहिँ रुच्दै रुच्दैन हौ, के गर्नु, मासु चाहिँ रुच्दै रुच्दैन हौ। यो बँदेलकै प्योर हो, जङ्गलमा मारेको। ल है गाइस, यहाँ चाहिँ बुङ्गुरको मासु पाकिसक्यो। जहाँ ब्रदर कन्स्ट्रक्सन छिर्यो त्यहाँ सुँगुरको मासु पाक्यो। आज चाहिँ विशेष यहाँ छ हाम्रो सुमाने खयाङ। Welcome to my YouTube channel. आज चाहिँ हामी कलपट ढलानमा छौँ। यहाँ चाहिँ ठ्याक्कै कलपट ढलानमा चाहिँ आज यहीँ चाहिँ बुङ्गुरको मासु चाहिँ पाक्दैछ है गाइस। यसरी चरर चाहिँ पाक्दैछ है। सुँगुरको सेकुवा चाहिँ जहाँ ब्रदर कन्स्ट्रक्सन छिर्यो त्यहाँ सेकुवा पाक्यो। चरर आम्मामामा, यति स्वादिष्ट हुन्छ यस्तोमा पोलेको चाहिँ, बाफ्रे बाफ्रे। यहाँ चाहिँ अब आज चाहिँ कलपट ढलाई हुन आँटेको छ। यही चिम्टा बनाएको बनाएको छ हामी सुमाने खयाङ चाहिँ। पिक पनि हेरौँ है यहाँ गाई। फेल भइसक्यो जस्तो देख्छ, अब चेप्छ कि चेप्दैन हेरौँ। ला चिम्टाको जोगाड पनि यसरी भएको छ है गाई। तर विदेशबाट हेर्दै हुनुहुन्छ भने चाहिँ चोखे लाग्ला है। यो चाहिँ चोखेको नाममा, यता विदेशीको नाममा। ल तपाईँहरूले देखिसक्नुभयो नि, यहाँ म चाहिँ सेकुवा पोलेको पोलेको छु। यहाँ केटाहरूले चाहिँ त्यहाँ सर्टिङ गरेको गरेको छ। अबको खानासाना खाएर चाहिँ हाम्रो चाहिँ सानो आरसिसी ढलानमा छौँ। आज चाहिँ हाम्रो पार्टी यहाँ सभ्य र भव्य हुनेवाला छ। तपाईँहरूले भिडियोलाई स्किप नगरी हेरिदिनु होला। योभन्दा धेर पाक्ने गरी पकायो भने चाहिँ केटाहरूले अहिले यहाँ 15 किलो पनि खाइहाल्ने बेर लाउँदैन। त्यही भएर हल्का चाहिँ काँचो काँचै पारिएको छ, भन्दा राम्रै पाकेको छ है। ल है गाइस, यहाँ विजय भाइले चाहिँ भात पस्केको पस्केकै छ। यहाँ सुँगुरको मासु चाहिँ अब हेरौँ न, यहाँ यो देखेको सबै बुङ्गुरको मासु है गाइस। केटाहरूको खुवाइ त गाह्रो छ क्या। यहाँ त्यत्तिकै यहाँ पाकेको छ, यत्तिकै सेकुवा यहाँ रेडी, सेकुवा रेडी हुँदैछ त्यत्तिकै। यहाँ 4 किलो जति यहाँ पाकेको छ सेकुवा हो। मासु चाहिँ रुच्दै रुच्दैन हौ, के गर्नु, मासु चाहिँ रुच्दै रुच्दैन हौ। यो बँदेलकै प्योर हो, जङ्गलमा मारेको, खुद्दुनाबारी जङ्गलमा। कति स्वाद, कति स्वाद। यो बाँडौँ है सेकुवा। पोलेको सेकुवा, अर्ग्यानिक बुङ्गुर, बँदेलै बँदेल यो चाहिँ। ल फाइनली हाम्रो चाहिँ यो पनि सम्पन्न भइसकेको छ है। ल गाइस, ढलाई पनि सम्पन्न भइसकेको छ। ल तपाईँहरूले भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूले भिडियोलाई सेयर गरेर सबैमा पुर्याइदिनु होला।